कस्तो अचम्म। ल यहाँ हेर्नुहोस् है, यसरी यहाँबाट पानी पलाएको छ नि, यो पानी पलाएको ठाउँमा चाहिँ त्यहाँबाट भित्रको यसरी माटो निकाल्दो रहेछन् होइन। अनि माटो निकालिसकेपछि चाहिँ यसरी त्यहाँबाट माटो निकाले यसरी होइन। अब यो माटोलाई चाहिँ चट्ट त्यहाँ लगेर एउटा छान्ने हुँदो रहेछ होइन, यस्तो खालको। ल त्यो माटो सबै त्यहाँको लेदो त्यहाँ लगाए होइन। अब हेर्दै जाउँ है यहाँ के के गर्छन्। त्यो सरसर्ती सबै त्यो माटो लगाइसकेपछि अब यो माटोलाई चाहिँ यसरी पानीमा डुबाएर त्यहाँ यसलाई अलिअलि अलिअलि तार्ने रहेछन्। यो चाहिँ कराई जस्तो अथवा एउटा फलामको जस्तो हुँदो रहेछ। यसरी तार्दै तार्दै गइसकेपछि चाहिँ छानेको भनौँ न एक तरिकाले होइन। त्यो माटो बगाउँदै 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 लगिसकेपछि चाहिँ अनि यहाँ चाहिँ सुन निक्लिँदो रहेछ। यसरी सुन छान्दो रहेछन्। ल हेर्नुहोस् त कुन ठाउँमा होला है यस्तो। ल यत्रो सुन त्यहाँ निक्ल्यो। ल यस्तो खालको हरेक पानीको मुहानमा सुन हुने भएदेखि हाम्रो नेपाल त सुनै सुनको देश हुन्थ्यो होला हौ। कहाँ होला है यस्तो चाहिँ। ल यत्रो सुन निकाल्यो, यसलाई प्रशोधन गरेर सुन बनाउने रहेछन्। हामीले पनि यस्तै पानीका मुहान हुँदी गएर खोज्नु हो भने बा सुनै पाइन्थ्यो कि है।